काम गरेन भने खान पाइँदैन, नखाइकन त स्कुल कमजोरी भइहालिन्छ। ताकि म कमजोर भए पनि मेरो भाइ बहिनीलाई कमजोर नबनाउने कोसिस गर्नेछु।
तपाईँको मम्मीले मलाई कल गर्यो, म आउन चाहन्छु, बच्चालाई सम्हाल्छु, बिजोग भएछ। मलाई कहीँ कहीँदेखि फोन पनि आएको छ आउनु चाहिँ होइन,
होइन, मम्मीले आउनु भन्नुहुन्छ भने होइन ठिकै छ, तर म त मम्मीलाई स्वीकार्दिनँ। किनकि जुन बेला आवश्यकता थियो, जुन बेला म काम गर्न सक्दिनँ थिएँ, जुन बेला मलाई केही थाहा थिएन घरको बारेमा, के गर्नुपर्छ के गर्नु पर्दैन भनेर केही थाहा थिएन, त्यति बेला छोड्नुभयो। र अब मैले सबै बुझी पनि सकेको छु, भाइ बहिनीलाई कसरी गर्नुपर्छ, आफूले आमा बाउको माया कसरी दिनुपर्छ भनेर सबै थाहा। त्यही भएर मम्मीले घर आउने चाहिँ विचार नगरिदिनु। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनु, दुःख नहुनु।
फेरि फेरि पीडा नदिनु भन्नु खोजेको।
अब लागेको आगो पनि बुझिसक्यो, फेरि लाउन जोड्न नखोज्नु भन्छु।
दर्शकवृन्द, यहाँ अनु बहिनीको घर त भत्काइयो तर बनाउनका लागि कठिनाइ भएको छ। दर्शकवृन्द, भिडियो उहाँको यति भाइरल भएको छ कि अनु र तिनवटा बच्चाको र सानसानो बच्चा छ होइन, दुईवटा बच्चा पर सुतिरहेको होला। यो भनेको उदयपुर जिल्लामा कतिपयले चाहिँ धेरैले सोध्नुभयो त्यो कहाँ हो भनेर, र उदयपुरमा हो यो चाहिँ। र उहाँको मम्मीले बाटोमा छोडेर जानुभएको थियो, उहाँको बुबा अनि आत्महत्या गरेको थियो। भनेपछि उहाँ बहिनीले आफ्नो सानसानो बच्चालाई कसरी हुर्कायो होला, ती माथिदेखि हेर्दाखेरि घरको छानो चुइने, पानी धरहरा चुइने, तल सुत्नै नसकिने, अनि कहाँ सुत्थे होला। र हामीले मिडियामा ल्याइसकेपछि देश विदेशको सम्पूर्ण दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ। अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला।
खास गरी म भन्नुपर्दाखेरि भाइ र बहिनीलाई चाहिँ सानै थिएँ, माया गर्नुहुन्थ्यो, तर मलाई चाहिँ जहिले बासी कहिले सुख दिन चाहनु भएन। म कहिले बिर्सिने छैन हजुरहरूले सहयोग गरेको, कहिले पनि तपाईँहरूको गुण म बिर्सिन्न। किनकि बाबा मम्मीको आवश्यकता परेको बेला हजुरहरूले मेरो सहयोग गरिदिनु भएको छ। मेरो पुरानो घर भत्क्यो, नयाँ घर बन्न आँट्दैछ, मलाई खुसी लाग्यो।
तर पैसा भने पुगेको छैन।
पुगेको छैन, त्यसमा चाहिँ अलि अलि दुःख लागिरह, आखिर घर अलपत्रै पर्ने हो कि राम्रो नबन्ने हो कि जस्तो लागिरहेछ।
अघि मैले भने नि त, भत्काउनु त भत्काइहाल्यो, त्यो मिस्त्री ल्याएर भत्काएको हुन्थ्यो, त्यो मिस्त्री नल्याई भत्काएर इस्टामेट बिग्रिएछ। 2-3 लाखले 4 लाखले बनाउनु भन्दैछन्, 4 लाखले घर त सुँगुरको खोरहरू पो बन्छ भन्दै सुनाउँछ त मिस्त्रीहरूले त, मेटेरियल महँगो रहेछ नि त।
भन्दैन।
हामीले के थाहा थियो त्यो कुरा, हामीले पनि थाहा छैन। एउटा यस्तो इँटाको चाहिँ 20 रुपियाँ पर्नेछ। दर्शकबिन, अनु र ऊ दुईवटा बच्चाको घर बन्छ कि बन्दैन। दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। अहिले हामी उदयपुर जिल्ला यी बहिनीको घरमा छौँ र अहिले बिमारी भएर यी बहिनीलाई हस्पिटल पनि लिएर आयो होइन। के भयो बहिनी एक्कासी तिमीलाई?
बिहानै उठेँ, बिहानै उठ्ने बित्तिकै कस्तो टाउको भारी भएको जस्तो भएको थियो, पछि छाउँदाखेरि ज्वरो आएको रहेछ।
ए हिजो आफ्नो घर सुरु गर्दाखेरि दह्रो खट्नु पऱ्यो नि त हो। अनि तपाईँ त सानोमा खाना पनि त्यति खानुहुन्न थियो अरे, अनि पनि कमजोरी भएको होला भनेर छिमेकीले भन्यो। अनि के भयो एक्कासी तपाईँलाई?
खोइ कहिलेकाहीँ चाहिँ खाना अलि ढिलो पकाउनुपर्छ, घरमा चामल कहिलेकाहीँ हुँदैन थियो पहिला पहिला, अनि त्यति बेला चाहिँ अलि ढिलो पकाउनु पर्थ्यो, धेरै रिङ्गटो चल्थ्यो, अनि एक ठाउँमा बसिरहनु पर्थ्यो कि सुतिहाल्नु पर्थ्यो, ढल्किहाल्नु पर्थ्यो, नभए म त्यही बेहोस हुन्थेँ। त्यही भएर बसिरहनु पर्थ्यो। अनि एकछिनपछि चाहिँ अलिक सन्चो हुन्थ्यो, अनि काम गर्न थाल्थेँ, त्यही भएर होला।
एक्कासी उहाँ चाहिँ बिमारी भएर हस्पिटल लगेको छ र दुईवटा बच्चा पर सुतिरहेछ र उहाँको घर बनाउनु सुरु भएको छ, इँटा जोडिँदैछ। घर बनाउनुको लागि हामी आजदेखि स्टार्ट गरेको कि सर?
हजुर।
तपाईँको चाहिँ सिटी चाहिँ राम गुरुङ अनि सिटी कसो भयो?
सिटी स्क्रान्टन।
स्क्यान्टन।
हजुर, स्टेट चाहिँ पेन्सिल्भेनिया।
ए ठिकै छ। तपाईँको 13,700 होइन त सर?
हजुर।
प्राप्त भएको छ। यो चाहिँ उहाँहरूको घर बनाउनुको लागि आज इँटा थपथाप गरेर किनेको छौँ हामीले। एकजना दिदीले 40,000 पठाउनु भयो, 48,000को भर्खरै मात्रै इँटा झारेछौँ।
हजुर।
धेरै धेरै धन्यवाद छ। म यहीँ छु है त सर।
ए हुन्छ, अब धेरै पठाउन सकिएन, जस्तै अब यसो अरू अरूबाट पनि आउँछ होला, अब थपथाप गरेर गरिदिनु होला।
हुन्छ अब ए हुन्छ। अब राम गुरुङ भनेर तपाईँले धेरै सहयोग गर्नुभएको छ पहिला पनि होइन, ताकि धेरैले सहयोग गर्नुभएको छ। दीक्षा तामाङ खुट्टा नभएको, अनि त्यहाँदेखि अब तपाईँको टिम थियो, धेरै धेरै धन्यवाद छ है त सर। खास यस्तो पीडामा कसरी पर्नुभयो भने?
सुरुमा चाहिँ बाबा मम्मी झगडा गर्नुहुन्थ्यो, रक्सीहरू पनि खानुहुन्थ्यो। मैले सम्झाउने कति कोसिस गरेँ, बाबा मम्मी सम्झिनु भएन। पछि मम्मी र बाबाको ठुलो झगडा परेपछि बाबाको मृत्यु भयो।
मृत्यु भयो।
मम्मी पनि बाबा बितिकन धेरै हेला गर्ने गर्नुहुन्थ्यो। खाना पकायो भने खाना पकाउनु पनि हुन्न थियो, मैले आफैले पकाउनु पर्थ्यो। स्कुलबाट आयो, पकायो तुलायो अनि भाइ बहिनीलाई खुवायो गर्नु पर्थ्यो। मम्मीलाई मैले कति सम्झाएँ, त्यस्तो गर्नु हुँदैन, बाबा त बितिहाल्नु भनेर भने पनि मम्मी मान्नु भएन। त्यही भएर मम्मी पनि दसैँमा मामालाई तरकारी लिन जान्छु भनेर जानुभएको थियो, छोडेर जानुभएछ।
मानव
मलाई त थाहा पाउँछ भनेर होला, मलाई त लग्नु नि भएन।
त्यो दुईटा सानसानो नानी तिम्रो भाइ बहिनीलाई कहाँनिर छोडेछ?
हाम्रो चाहिँ मामाले रिस्को चारपाटे हो, त्यो गालटार भन्ने ठाउँ छ, त्यहाँनिर रोड छ, त्यहाँभन्दा अलि तल झरेपछि जङ्गल आउँछ, त्योबाट पुलको बाटो खोलाको बाटो जानुपर्छ।
त्यहाँ छोडिदिएछ।
गालटारमा छोडिदिनु भएछ मम्मीले।
अनि कसरी ल्याउनु भयो तपाईँले अहिले?
मैले त ल्याइनँ, म त दसैँमा मम्मीहरू पनि उता जानुभयो। अब घरमा नि एक्लै बस्न मन लागेन, दिदीको घर गएको थिएँ। दिदीको घर गएर 2-3 दिनपछि भाइ बहिनी यहाँ फुपूकोबाट फोन आयो, भाइ बहिनीलाई त मम्मीले बाटोमै छोडिदिनु भएको छ अरे भन्नुभयो। म दिदीको घरबाट त्यही दिनको भोलिपल्ट बिहानै खानै नखाइ आएँ।
ए अब जस बाबा त बित्नुभयो, देख्नुभयो बितेको? केमा के भएको थियो, कसो भएको थियो?
बाबा त आफैले सुसाइड गर्नुभएको हो।
घरमै, घरभित्रै?
घरभित्रै।
त्यो हामीले त्यो घर हिजो लडायौँ नि, त्यो घरभित्र खम्बामा।
यस्तो सुत्ने कोठा थियो, यता किचन थियो, सुत्ने कोठामा एउटा बुवाले तेर्साएको थियो, त्यहीँ बित्नु भएको झुन्डिएर।
अब आमा त जीवित छ, तपाईँसँग नभए पनि टाढा भए पनि होइन। अब 7 महिना 9 महिना कोखमा राखेर 7 धारा दुध 10 धारा दुध खुवाएर हुर्कायो होला। अब तपाईँलाई लाग्छ कि अहिले बाउ त बितिसक्नुभयो, मृत्यु भइसक्नुभयो, तपाईँलाई आमाको धेरै माया लाग्थ्यो कि बाउको धेरै माया लाग्थ्यो तपाईँलाई?
मलाई त लाग्न त दुवैको बराबरी लाग्थ्यो। मम्मीको बाबाको भन्दा धेरै मम्मीलाई माया गर्थेँ म। बाबाले कतिको मम्मीलाई सम्झाउनु पनि हुँदो रहेछ, मम्मीको गल्ती त बाबाले सम्झाउनु हुँदो रहेछ। मैले चाहिँ बाबालाई मम्मीलाई त्यसरी नकराउनु, मम्मीको माया लाग्छ हामीलाई, मम्मीलाई त्यस्तो कराउनु भयो भने पछि हामीलाई नराम्रो हुन्छ, छोरी मम्मी जत्रै भइसकेँ म पनि भनेर बाबालाई बरु म उल्टै भन्थेँ, सम्झाउँथेँ। तर गल्ती चाहिँ मम्मीकै हुँदो रहेछ।
है, धेरै माया गर्नुहुन्थ्यो, त्यो मम्मी तपाईँसँग छैन आज। अब तपाईँले अहिले कति पीडा लागिरहेछ सम्झिनुहुन्छ नि त, तपाईँको त मुटु छिया छिया भइरहेको छ होला यो समयमा होइन। अब बच्चाले कसरी हुर्काउँ कसरी खुवाउँ भन्ने छ तपाईँमा।
पहिला चाहिँ काम गर्नु पर्थ्यो, अहिले त मिडियाहरू अङ्कलहरू आउनु भएको, तपाईँको जस्तै आफ्नो काम गर्ने खालको मान्छेहरू सबैजना आउनु भएको छ।
ओ हो बहिनी, यहाँ आऊ, यहाँ कान्छी आऊ,
कान्छी बहिनी अहिले सहयोग गरिदिनु भएको छ। अझै हाम्रो घर 3-4 लाखमा बन्छ भन्नुहुन्थ्यो, अहिले घर अलि ठुलो बनाउनु पर्ने, राम्रो बनाउनु पर्ने भएकोले 8-9 लाखले पनि नपुग्ने भएको छ।
यहाँ आऊ, यहाँ बस, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। कति वर्षको भयो?
म सात।
7 वर्ष। के हो नाम?
मेरो नाम युनिसा। युनिसा।
ए दिदी बिमारी भएछ नि त नि, किन जानु भएन बिमारी? ए दिदीसँग?
हजुर।
दिदी बिमारी भयो अहिले, थाहा छ?
थाहा छ। बिहान थाहा पाएको।
अघि एकजना अङ्कलले कसले पैसा दिएको हरायो रे त 2000 हो, कहाँ हरायो? कहाँ हरायो? कहाँ हरायो साँच्चै त्यो पैसा?
आमा घरमा म बिराम भइरहेको थिएँ, अनि ज्वरो पनि धेरै आएको थियो, टाउको दुखिरहेको थियो। म चुप यस्तो यतापट्टि 100 थियो, यतापट्टि 2000 थियो, 100 रुपियाँ अहिले पनि छ पैसा होइन, यी छ।
ए
2000 चाहिँ यताको चाहिँ गोजीको 100 रुपियाँ छ, तर यता 2000 छैन।
छैन। कसले दिनुभएको थियो?
त्यो के अरे धरानबाट आउनुभएको अरे अङ्कलहरू घुम्न जानुभएको थियो अरे, अनि आएर भिडियो हेर्नुभएछ।
भिडियो हेर्नुभएछ,
अनि हामीलाई बिहानै आएर दिनुभएको थियो। अनि अहिले यहाँको श्याम ठुलो बा हुनुहुन्थ्यो, मैले 10 बजी दिन्छु भनेर गोजीमै राखिरहेको थिएँ, हराइगयो कसले त्यहाँदेखिको त्यहाँ दिनुभयो, घर ढोकामै दिनुभयो, म भित्र बसेर सुतेँ।
बिमारी भएर सुतिराख्नु भएको थियो,
त्यहाँदेखिको त्यही हो, म यताउता कतै पनि गएको छुइनँ, तल्लो घर माथिल्लो घर कतै गएको छुइनँ। एकचोटि पैसा हरायो, कसले लग्यो थाहा छैन।
आम्मै बिचरा कति सहयोग, कति चाहिँ दुःखले सहयोग दिएको, त्यो पनि हरायो बच्चाले 2000 पैसा। बिचराहरूको खाना खाने छैन, भोक भोकै छ। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। विशेष गरी त घर अब बनाउनुहोस् भनेर देश विदेशबाट हामी सहयोग गर्छौँ भनेर हामीले भत्कायौँ, तर धेरै खर्च लाग्नेछ। अहिले हामीले थाहा थिएन, मिस्त्री आएर इस्टिमेट गर्दाखेरि चाहिँ 9 लाख जति खर्च हुन्छ सामान्य घर बनाउँदा नि भनिसकेपछि हामी नै छक्क पऱ्यौँ, हामी नै छाँगाबाट खसे झैँ भयौँ। अनि हेर्नु त यस्तो सानो सानो बच्चाले के थाहा छैन, उसलाई त भोक लागेको मात्रै थाहा छ अनि सुत्नु मात्रै थाहा छ। दिदीलाई थाहा छ सबै पीडा, कति रुन्छ बिचरा उहाँको दिदी। कति वर्ष भयो तिमी चाहिँ?
म 14।
14 वर्ष भयो। अब के भन्नुहुन्छ, तपाईँको घर त भत्काइहाल्यो, इँटा ल्याएको छ, सिमेन्ट ल्याएको छ होइन?
त्यो पैसा इँटाले त पुग्ला, तर अझै धेरै पैसा काम चाहिन्छ। यति पैसाले यति इँटाले त पुग्दैन घर बनाउन।
हजुर
अझै सम्पूर्ण दर्शकहरू स्वदेश विदेशमा रहनुहुने मेरो कर्म जन्म दिने बाबा आमा नभए नि कर्म दिने बाबा आमालाई धेरै धन्यवाद। सहयोग सबैले गरिदिनु होला, सकेको सहयोग गरिदिनु भयो भने हाम्रो घर राम्रो बन्छ भन्छु। हजुरहरूले सहयोग गरिदिनु भयो भने हाम्रो घर राम्रो हुन्छ।
ए भन्न चाहनुहुन्छ। अनि अहिले इँटा किनिदिनु भयो एकजना दिदीले, अब पैसा पठाउनुहुन्छ अनि इँटा त झारिसक्यो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? हङकङमा हुनुहुन्छ।
हङकङको दिदीलाई धन्यवाद। हजुरहरूले लगाएको गुण म कहिले पनि बिर्सिन्न। हजुरहरूले लगाएको गुणपछि हामीले पनि हामी जस्तै गरिबलाई म पनि सहयोग गर्नेछु। हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद छ।
तपाईँको 3जनाको बच्चाको भिडियो हेरेर यति रुयो अरे कि यति रुयो, रातभरि रोएर खाना पनि खाएको छैन अरे उहाँहरूले, त्यस्तो समय भयो अरे के तपाईँको पीडाहरू देखेर। मलाई कहिले देख्नुभएको थियो भिडियोमा?
नै देखेको थिइनँ, छैन।
मोबाइलै छैन होला नि त बिचरा, मोबाइलै छैन नि
मैले आफ्नो भिडियो त हेर्न पाएको छैन,
तपाईँसँग, मोबाइलै छैन त कहाँदेखि हेर्नु? हेर्नु भएको छैन अहिलेसम्म? यसरी सहयोग हुन्छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन नि?
थिएन।
थिएन। अहिले माया गर्नुपर्छ सबैले तपाईँलाई, भाइरल हुनुभएको छ नि त अहिले त। अब तिनजुरे अनलाइन टिभीको टिम छौँ हामी होइन, चिन्ता नगर्नु। जहाँ समी र सोनामको अस्ति हामीले गरेको थियौँ त तपाईँले त अब हेर्नु पाउनु भएन होला होइन। त्यसपछिको काम तपाईँकोमा हामी आएको छौँ होइन, हामी सफलै गर्छौँ। देश विदेशमा रहनुहुने सम्पूर्णले पनि पक्कै साथ दिनुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला होइन। उहाँले हरेक तहबाट सहयोग गर्न सक्नुहुनेछ। यो देशको कर्णधार हो यी बच्चाहरू भनेको होइन। उहाँको आमा पनि छैन, बाबु पनि छैन, अब बिजोग भएका छन्, भोक भोकै रहेका छन्। अनि त्योभन्दा बिजोग त हुँदैन पनि। पछि म पनि समाजसेवी बन्छु भन्नुभएको छ। तिमी ठुलो भएर के बन्ने नि छोरी?
म त म्याम बन्ने।
मेम बन्ने। अनि मेम बनेर चाहिँ के हुने,
म म्याम बनेर।
के गर्ने? सबैलाई सेवा गर्ने? अनि खाना खानु पनि रहेनछ, भोक भोकै त बस्दो रहेछ त नि। चामल पनि रहेनछ त नि, चामलहरू पनि रहेनछ त।
हजुर
चामल खाना खाने छ।
छ
कसले ल्याएको? दिदीले? कसले ल्यायो? कसले ल्याइदिन्छ?
सहयोग गरिदिनु भएको।
ए थाहा रहेछ। साँच्चै हामी आउनुभन्दा अगाडि तपाईँहरू भोकभोकै हुनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ होइन, त्यो के हो?
त्यस्तै हो, कमाउन जान पाइँदैन थियो। आफूले मैले काम गरेँ भने हुन्थ्यो, नभए हुँदैन थियो। कहिले हामी अङ्कल आन्टीकोमा, कहिले दिदीकोमा त्यसो गरी खान्थ्यौँ।
खानुहुन्थ्यो। तपाईँ त 14 वर्षकोमा एक प्रकारको त छोराछोरी भए जस्तो होइन, दुईवटा बच्चालाई के अरे भाइ बहिनीलाई डोराएर आफ्नै बच्चा जस्तो डोराउनु भएको रहेछ नि त होइन। सानै उमेरमा जिम्मेवारी लिनुभयो होइन। तपाईँ पक्कै नै एक दिन एक दिन सफल हुनुहुनेछ। तपाईँ अब यो तपाईँको घर बन्छ होला होइन, आश गरौँ देश विदेशबाट सहयोग गर्नुहुन्छ होला। अब घर बनेपछि अनि ठुलो भएपछि के बन्न चाहन्छौ?
म त सानोदेखि सपना सिङ्गर हो। म जसरी हुन्छ मिहिनेत गरेर सिङ्गर चाहिँ बन्ने प्र्याक्टिस गर्छु भनेको छु।
सिङ्गर बन्नु इच्छा छ?
एकदमै छ।
अब तपाईँलाई लाग्थ्यो कि हामी मिडियामा आउँदाखेरि अब बच्चाहरूले पाल्नु पर्यो होइन, कसरी पाल्छु भनेर सोच्नुभएको थियो तपाईँले?
मैले त सोचेको थिएँ अब त म कमाउनै पर्छ होला, स्कुल पढ्न पाउँदिनँ होला भनेर सोचेको थिएँ। काम गर्नै हिँड्नुपर्छ होला अर्काको घरमा भनेर सोचेको थिएँ।
त्यस्तै गर्नुपर्छ भनेर सोच्नुभएको थियो। कतिमा पढ्छौ त अहिले?
यसपालि 8मा पढ्छु।
जाँच दिनुभएको छ?
जाँच दिएर रिजल्ट आइसकेको, वैशाख 3 गतेदेखि लाग्छ स्कुल।
पास हुनुभयो?
पास भएँ।
9मा जाँदै हुन्छ।
8मा चाहिँ
8मा। तिमी कतिमा पढ्दैछौ छोरी?
म 2मा पढिरहेको छु, अब 3मा जान्छु।
ए पास भयो कि भयो न त?
खै म त दिदीलाई हेर्न लगाएको।
पास भयो।
पास भएछ।
अर्को चाहिँ
भाइ पनि पास भयो, ऊ यसपालि 6मा।
कतिमा हो चाहिँ? अब तपाईँको मुटु नि कति डह्रो होइन, यति सानसानो भाइ बहिनीहरूलाई पाल्छु भनेर आँट गरेको थियौ। सत्य मनभित्रदेखि भन्नु त कसरी पाल्छु, कसरी भात खाने?
कसरी गर्नु, भाइ बहिनीलाई पढाउँथेँ, भाइ बहिनीलाई पढाउँछु, आफूले केही गरेर भाइ बहिनीलाई केही जागिर खुवाउँछु भनेर सोचेको थिएँ। बरु म पढ्दिनँ, दुःख गरेर भाइ बहिनीलाई चाहिँ पढाउने रहर लागेको थियो।
रहर लागेको थियो। कति त भोक भोकै सुत्नुभयो होला नि?
सुतेँ।
कुन दिन याद छ त्यस्तो दिन, साह्रै नमिठो यादहरू, रातभरि सम्झिने रुने यादहरू कुन कुन दिन छ? कस्तो कस्तो बेला त्यस्तो भयो?
जब मम्मीले भाइ बहिनीलाई छोड्नुभयो, दिदी घरमा रोएँ धेरै दिन, धेरै समयसम्म रोएँ। अनि त्यहाँदेखिको घर आएँ। घर आइसकेपछि भाइ बहिनीलाई हेरेँ, भाइ बहिनी पहिलाको भन्दा धेरै नराम्रो लुगा लगाएर बसेका रहेछन्। एकदमै दुखी लाग्यो। आखिर मम्मीले बाटोमा नछोडेको भए पनि हुन्थ्यो जस्तो लागेको थियो।
त्यस्तो लाग्यो नि त। सुत्ने पनि त ओढ्ने पनि रहेनछ, जाडो कतिको लाग्थ्यो नि?
एकदमै लाग्थ्यो। भाइ बहिनी धेरै काम थिए, बरु म ओढ्दिनँ थिएँ, भाइ बहिनीलाई ओढाउँथेँ, राति भाइ बहिनीको हेरविचार गर्थेँ। कति रात त अनिदो पनि बसेँ।
अनिन्दो बस्नु, के सम्झिँदै बस्नुभयो त राति, के खेल्यो मनमा?
सम्झेँ म बाबा पनि बित्नुभयो, मम्मीले पनि छोड्नु र जानुभयो। भाइ बहिनीलाई पछि मैले केही गर्न सकिनँ भने भाइ मैले के गर्नुपर्छ होला सोच्थेँ। दुःख त गर्नुपर्छ भनेर थाहा थियो, तर मैले नसक्ने पनि काम हुन्थ्यो, त्यो गर्न नसक्थेँ। म ठुलो मान्छे त भएको थिइनँ, भर्खर त 13-14 वर्ष पुगेँ। त्यही भएर सकि नसकी आँट गरेर काम गर्दा कहिले म हात मर्किन्थ्यो, कहिले खुट्टा मर्किन्थ्यो, र पनि म हार खाँदिनँ थिएँ, जसरी हुन्छ काम गर्छु भनेर गर्थेँ।
अनि तपाईँ उमा पनि जानुभयो, जेलादारी पनि जानुभयो त, के गर्नुभयो त?
गएँ धान काट्न, मकै गोड्न गएँ, बेलुका रासन लिएर आएँ, भाइ बहिनीलाई मिठो मसिनो पकाएर खान दिएँ।
कति दिन्थ्यो पैसा?
हामीलाई 10 बजेदेखिको 5 बजेसम्मको 500 दिनुहुन्छ धान काट्नलाई। अनि बिहान 7 बजेदेखिको 5 बजेसम्म ननस्टप खटेको 1000 रुपियाँ।
यति सानो उमेरमा साह्रो दुःख पाउनुभयो अनु।
एकदमै।
उज्जवल भविष्यको शुभकामना होइन। नरुनु, अब यस्तै हो जिन्दगी। अब तिमी जेठी रहेछौ, ज्ञानी रहेछौ, अब तिमीले सबै बुझेको छौ। यी बच्चाले, यो चकचके बच्चाले चाहिँ बुझेको छैन, तिमीले त बुझेको छौ न के पनि। दिदीले पालिरहेछ, त बुझ्नु, ज्ञानी हुनुपर्छ नि। दिदीसँग झगडा गर्नु हुँदैन नि। के गर्छौ दिदीसँग झगडा?
गर्दैन।
गर्दैन? अनि दाजुले गर्छ कि गर्दैन झगडा? गर्दैन? गर्नु हुँदैन दिदीसँग झगडा ल। हस्। आमा खै त, कहाँ छ आमा?
आमा पहिला
पहिला गयो? बुबा कहाँ छ?
बुवा बित्नु भएको।
ए आमा कहाँ पहिला गएछ त?
दादी अरे।
ए फोन गर्नुहुन्छ कि हुन्न? म आमाले।
मोबाइल भए पो फोन गर्नु।
ए मोबाइल छैन तिम्रो?
दिदीको पनि छैन, दिदीको नभए हाम्रो कहाँ हुन्छ।
ए अनि आमाले बोलाइदिउँ म?
नबोलाइदिनु।
होइन म बोलाइदिन्छु, फोन गरेको छ आमाले मलाई।
तपाईँसँग मम्मीको नम्बर त
छ छ मसँग छ
छैन।
छ छ छ। म ल्याइदिन्छु मम्मी ल,
नल्याइदिनु,
नल्याइदिनु?
नल्याइदिनु, आधी बाटोमा छोडेर जानुभएको।
ए छोडेर जानुभएको अनि अब मन पर्दैन मम्मीलाई? सत्य हो? अनि अब दिदीले मात्रै माया गर्ने हो तिमीले? ए दिदीले खाना दिन्छ, स्कुल लगिदिन्छ होला नि? ए ए बच्चा पनि पो ज्ञानी रहेछ त। अनि अब तपाईँको मम्मीले मलाई
मम्मीले आउनु भन्नुहुन्छ भने होइन, ठिकै छ, तर म त मम्मीलाई स्वीकार्दिनँ। किनकि जुन बेला आवश्यकता थियो, जुन बेला म काम गर्न सक्दिनँ थिएँ, जुन बेला मलाई केही थाहा थिएन घरको बारेमा, के गर्नुपर्छ के गर्नु पर्दैन भनेर केही थाहा थिएन, त्यति बेला छोड्नुभयो। र अब मैले सबै बुझी पनि सकेको छु, भाइ बहिनीलाई कसरी गर्नुपर्छ, आफूले आमा बाउको माया कसरी दिनुपर्छ भनेर सबै थाहा। त्यही भएर मम्मीले घर आउने चाहिँ विचार नगरिदिनु। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनु, दुःख नहुनु।
फेरि फेरि पीडा नदिनु भन्नु खोजेको, फेरि फेरि होइन, त्यो लागेको आगोमाथि फेरि आगो नलाइदिनु भन्नु खोजेको।
अब लागेको आगो पनि बुझिसक्यो, फेरि लाउन जोड्न नखोज्नु भन्छु।
के गर्नु बहिनी, कर्मले यहाँसम्म डढायो होइन। कति भयो त मम्मीले छोडेको चाहिँ? तपाईँ कति?
मम्मीले छोडेको 6-7 महिना भयो।
ए त्यतिखेर साह्रै दुःख पर्नुभयो। दर्शकबिन, यी तीन बच्चा बिजोग बाउ र आमा बिनाको टुहुरा बच्चाको घर बन्छ कि बन्दैन त? घर पुरानो घर भत्काएर नयाँ बन्नु खोजेको पैसै पुगेको छैन दर्शकबिन। त्यस कारणले देवेन्द्र लिम्बू पहिलो पटक आएको छ र मेरो टिम पहिला आएको थियो र अब यहाँ के हुन्छ भनेर हामी बारम्बार हामी अपडेट खबर गर्छौँ र तपाईँले सहयोग गरेको कहीँ जान्न यी देउतारूपी बच्चाहरूको लागि जान्छ र तपाईँहरू भगवान् हुन्, सहयोग गर्दै गर्नुहोला। हामी अपडेट गर्दै गर्छौँ। यो यस्तो बच्चाहरू रोइरहेको छ।